एउटा मलाई चाहिँ कस्तो लाग्छ भने एउटा सौभाग्य जस्तो, अब श्रीमानसँगै एउटै पाटोमा बाँधिएर जिन्दगी अगाडि बढाउनु चाहिँ एउटा जो कोहीको भाग्यमा हुँदैन। समाजमा अब सबै महिलाहरूले आफ्नो आफ्नो पाटोमा, जस्तै गृहिणी नै पनि राम्रै कुरा हो होइन, किन भन्दाखेरि घरको सबै कुराहरू, बालबच्चा, घर गृहस्थी हेर्नु पनि एउटा महानता हो होइन। त्यसमा चाहिँ मैले थप जिम्मेवारी चाहिँ अब श्रीमानले गरिरहेको पेसालाई पनि अँगाल्नु पर्ने एउटा थप जिम्मेवारी पाएकोले गर्दा मैले यो चाहिँ बाहिर निस्केर पनि सङ्घर्ष गर्नुपर्ने भयो। घर परिवार सबै सम्हाल्दा सम्हाल्दै पनि हामीले महिलाहरूले बाहिर पनि निस्केर काम गर्न सकिन्छ भन्ने खालको एउटा सोच र एउटा आत्मविश्वास चाहिँ मलाई आयो। प्राकृतिकबाटै मलाई यो कुराहरू गर्नु भन्ने खालको एउटा भित्रदेखि सोच आयो होला सायद। त म अब निरन्तर दिएर आइरहेको छु होइन, निरन्तर नै दिनुपर्छ भन्ने लाग्छ र सायद यो निरन्तरता चलि नै रहन्छ होला। काम नगरी चाहिँ मलाई चाहिँ कस्तो भने आफूलाई खुसी नै नमिल्ने क्या, भनेपछि यो चाहिँ गर्नै पर्यो, त्यो एडिक्सन के एक खालको नसा।
नसा।
हाम्रो आफ्नै मूर्तिहरू बनाउने राख्ने भन्ने चाहिँ अहिलेसम्म सोचमा चाहिँ हो, तर तयारी चाहिँ गरेका छैनौँ।
पुस्ता हस्तान्तरण गर्दै जाँदाखेरि
गर्दै जाँदाखेरि हामी बनाउँछौँ, हाम्रो मूर्ति पक्कै पनि बनाउँछौँ।
श्रीमानको पाटो आफूले पहिरहँदाखेरि, आफूले पनि सँगसँगै हिँड्दै जाँदाखेरि कस्तो अनुभूति गर्नुभएको छ?
यो त एउटा मलाई चाहिँ कस्तो लाग्छ भने एउटा सौभाग्य जस्तो, अब श्रीमानसँगै एउटै पाटोमा बाँधिएर जिन्दगी अगाडि बढाउनु चाहिँ एउटा जो कोहीको भाग्यमा हुँदैन। त्यस पक्षमा चाहिँ मलाई आफूलाई एकदमै भाग्यमानी जस्तो लाग्छ र यो मेरो सौभाग्य जस्तो लाग्छ।
कति वर्ष भयो भाउजूले सुरु गर्नुभएको यो उहाँसँगै मिलेर यो कुद्नका लागि सुरु भएको कति वर्ष भयो?
लगभग अब 57-58 सालदेखि हामीले मूर्तिकला चाहिँ उर्लाबारीमा आएर व्यावसायिक तरिकाले थाल्यौँ। अनि 3-4 वर्षसम्म चाहिँ बाबु सानो थियो छोरो, त्यो भएर मैले मूर्तिकलामा हात हालेर काम गर्न पाइनँ।
हजुर।
अनि त्यस पछाडिदेखि चाहिँ बाबु अलिकति ठुलो भए पछाडि, स्कुल जान थाले पछाडि आमाले, सासु आमाले बाबुको हेरदेख सबै कुराहरू गर्नुहुन्थ्यो। त्यस पछाडि मैले सँगसँगै उहाँसँग त्यस पछाडि चाहिँ मैले मूर्तिकलामा हात हालेर काम गर्न थालेको।
एउटा के छ भने गृहिणी भनिसक्दा घरकै मात्र काम गर्नुपर्ने, घरमै मात्र बस्नुपर्ने भन्ने एउटा संस्कार चलिआएको छ, अहिले पनि त्यो रहेको छ।
हजुर हजुर हजुर
त्यसलाई तपाईँले चिर्दै आफ्नो श्रीमानले गर्नुभएको काम, व्यवसायलाई निरन्तरता दिनुभएको छ, यो समाजमा एउटा उदाहरण बन्नुभएको छ।
हजुर हजुर।
कस्तो लाग्छ भाउजू?
यो चाहिँ कस्तो भने अब एउटा के छ भने समाजमा अब सबै महिलाहरूले आफ्नो आफ्नो पाटोमा, जस्तै गृहिणी नै पनि राम्रै कुरा हो होइन, किन भन्दाखेरि घरको सबै कुराहरू, बालबच्चा, घर गृहस्थी हेर्नु पनि एउटा महानता हो होइन। त्यसमा चाहिँ मैले थप जिम्मेवारी चाहिँ अब श्रीमानले गरिरहेको पेसालाई पनि अँगाल्नु पर्ने एउटा थप जिम्मेवारी पाएकोले गर्दा मैले यो चाहिँ बाहिर निस्केर पनि सङ्घर्ष गर्नुपर्ने भयो। त्यसमा आफूलाई एउटा भाग्यमानी नै ठान्छु म होइन। र घर परिवार सबै सम्हाल्दा सम्हाल्दै पनि हामीले महिलाहरूले बाहिर पनि निस्केर काम गर्न सकिन्छ भन्ने खालको एउटा सोच र एउटा आत्मविश्वास चाहिँ मलाई आयो यो कामबाट चाहिँ।
विशेषतः भाउजू जस्तै अलिक बढी भगवान्प्रति आस्था, भगवान्प्रति झुकाव हामीभन्दा पुरुषभन्दा महिलाको हुन्छ स्वाभाविक रूपमा, होइन?
हजुर हजुर
मान्छेलाई दुःख पर्दाखेरि मान्छेले सहानुभूति पाउने, दुःखको बेला भौतारिने, भगवान्को अगाडि आँसु पोख्दाखेरि भगवान्ले सुनिदिनुहुन्छ भन्ने एउटा विश्वास छ, पुग्दै पनि आएको छ, होइन?
हजुर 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 हजुर।
भगवान्को मूर्ति कोरिरहँदाखेरि, भगवान्लाई कुदिरहँदाखेरि, ढुङ्गा कुदिरहँदाखेरि तपाईँले चाहिँ कस्तो महसुस गर्नुभएको छ?
मलाई चाहिँ कस्तो लाग्छ भने अघि मन्जुल सरले नि भनिसक्नुभयो, भगवान् चाहिँ एउटा प्राकृतिकमा हुन्छ होइन, हामी प्राकृतिक पूजक नै हौँ। त्यसमा पनि अझ म त किराँत, अब हाम्रो त पुर्खादेखि नै एउटा प्रकृतिलाई नै भगवान्, जस्तै पहाड खोला होइन, नदी सबैलाई एउटा भगवान् मान्ने हाम्रो ढुङ्गा।
यो प्रकृतिलाई नै एउटा के भन्न चाहन्छु भने भगवान् केही न केही यसमा अब प्राकृतिक एउटा दैविक शक्ति छ, त्यो शक्ति नै एउटा भगवान् हो। म चाहिँ त्यो कुरालाई महसुस गर्छु। जस मलाई पनि एउटा त्यही कुराहरू प्राकृतिकबाटै मलाई यो कुराहरू गर्नु भन्ने खालको एउटा भित्रदेखि सोच आयो होला सायद। यो कुरा पनि प्रकृति नै हो।
अब आफ्नो श्रीमानले को सँगै काम आफू पनि सँगै बसेर हातमा हात जोडेर अगाडि बढ्नुभएको छ।
हजुर हजुर
श्रीमान नभएको अबला पनि यो थाम्न सक्ने ठाउँमा पुग्नु भएको छ होइन?
हजुर
यसलाई निरन्तरतै दिने सोचमा हुनुहुन्छ नि होइन?
हजुर। अहिलेसम्म अब निरन्तर दिएर आइरहेको छु होइन, निरन्तर नै दिनुपर्छ भन्ने लाग्छ र सायद यो निरन्तरता चलि नै रहन्छ होला। अब केही समय पछाडि सायद पुस्ता हस्तान्तरण, छोराले पनि यही कुरालाई एउटा उसले पनि कला सम्बन्धी नै पढेर अहिले प्र्याक्टिकलमा गइरहेको छ। छोरो पनि अहिले 24 वर्षमा उसको उमेर अहिले रनिङ भइरहेको छ। अनि त्यही भएर भोलिको दिनमा हामी दुईजना पछाडि पनि फेरि एक पुस्ता छोराले पनि यही कुराहरू गर्ला भन्ने थोरै आश र विश्वासमा छौँ।
अब जस्तै हजुर यो कुदिरहँदाखेरि कहिलेकाहीँ हातमा चोट लाग्छ होइन, मेसिन चलाउनु पर्छ, ढुङ्गाले थिच्छ, त्यस्ता कतिपय क्षणहरू रहेका छन्।
हजुर हजुर हो।
त्यति बेला नगरौँ भन्ने लाग्दैन?
एक खालको के हुँदो रहेछ नि, काममा पनि एउटा नसा, एउटा स्वाद जस्तो के त मलाई चाहिँ यो काम नगरी चाहिँ मलाई चाहिँ कस्तो भने आफूलाई खुसी नै नमिल्ने क्या, भनेपछि यो चाहिँ गर्नै पर्यो, त्यो एडिक्सन के एक खालको नसा।
नसा
बिहान आएर यो काम हेर्नै पर्यो, गर्नै पर्यो। अब कस्तो भने त्यो तरिकाले जस्तै मलाई काहीँ रमाइलो ठाउँमा घुम्न गएर मात्रै मलाई खुसी मिलेन, काहीँ मिठो खाएर मात्रै मिलेन, मलाई यही काम गर्नै पर्यो क्या, त्यो खालको एउटा नसा हुँदो रहेछ त्यहाँ, त्यो बिजिन्दो रहेछ क्या।
मिलेन।
त्यो हुँदाखेरि चाहिँ त्यो ढुङ्गाले चोट पार्ने, मेसिनले काट्ने, ढुङ्गा उचाल्दा चाहिँ आफूलाई गाह्रो हुने भन्ने कुरा चाहिँ एकदम सामान्य हुन्। त्यो कुरा चाहिँ हुन्छ नि, त्यो कुनै अब नगरौँ भन्ने लाग्दै लाग्दैन।
विलासी जीवनलाई तपाईँले सम्पूर्ण जीवनी समर्पित गर्नुभएको छ है। मान्छेको घुम्ने रहर हुन्छ, बाहिर दुनियाँ अनेकन रहर हुन्छन् होइन, श्रीमान श्रीमती सँगै धेरै टाढा टुर जान सक्ने पनि रहरहरू हुन्छन्, तर हरेक दिन बिहान उठो यही मूर्ति कुदो, बेलुका यही मूर्ति कुदो, घरमा गएको घरको जिम्मेवारी अर्को पाटो रहेको छ। समय चाहिँ व्यवस्थापन कसरी गर्दै हुनुहुन्छ?
होइन, हामी पनि समय आएपछि घुम्छौँ होला, डुल्छौँ होला, हरेक कुराको एउटा टाइम आउँछ होइन। अहिले म यो कुराहरूलाई अलिकति अब जिम्मेवारी धेरै भएर मैले गरिरहेको छु। उहाँ सरको पनि अब जापानमा काम ठुलो जिम्मेवारी छ, उहाँले जिम्मेवारी लिएर एउटा समूह चलाइराख्नु भएको छ। त्यो अनुसारले अलिकति हाम्रो टाइम श्रीमान श्रीमती सँगै बस्ने, सँगै घुम्ने टाइम नमिलेको होला सायद, त्यो पनि समय आउँछ होला, त्यतिखेर हामी पनि घुम्छौँ होला, रमाउँछौँ होला, परिवारलाई टाइम दिन्छौँ होला। तर भए पनि एउटा आफ्नो जिम्मेवार कुराहरूलाई चाहिँ हामीले सक्नुपर्छ, त्यसलाई पुरा गर्नुपर्छ भन्ने मात्रै हो। त्यस्तो जस मैले अब विलासितै कुराहरू चाहिँ अब के कसो त्यो मलाई थाहा भएन, तर आफ्नो जिम्मेवार आफ्नो कर्तव्यलाई चाहिँ पुरा गर्नुपर्छ। यदि त्यति नगरिकन हामी त्यो कामलाई बिचमा छोडेर घुम्न डुल्नतिर लाग्यौँ भने भोलि आफ्नो व्यवहार परिस्थितिलाई चाहिँ हामीले भताभुङ्ग पार्यौँ भने सायद जति सुन्दर ठाउँमा घुमे पनि, जति ठुला देशमा गएर गऱ्यौँ भने, अब हिँड्यौँ डुल्यौँ इन्जोय गऱ्यौँ, पैसा धेरै कमायौँ भने पनि सायद त्यो मनभित्र शान्ति मिल्दैन होला।
भाउजू जस्तै धेरै हजारभन्दा बढी, 2500 भन्दा बढी भगवानको मूर्ति स्वरूप कोरिसक्नु भएको छ।
हजुर
श्रीमान श्रीमतीको मूर्ति कोर्ने सोचमा हुनुहुन्न?
एकदमै, किनभने त्यसको पनि समय आउँछ, आए पछाडि हामी हाम्रो पनि एउटा हाम्रो प्रतिमालाई ढुङ्गामा उतारेर राख्ने सोच छ।
अहिले त जिउँदो मान्छेको पनि मूर्ति कोरिन्छ होइन?
हजुर हजुर।
त्यो सोचमा हुनुहुन्छ हुन्न भन्ने सर?
हाम्रो आफ्नै मूर्तिहरू बनाउने राख्ने भन्ने चाहिँ अहिलेसम्म सोचमा चाहिँ हो, तर तयारी चाहिँ गरेका छैनौँ।
पुस्ता हस्तान्तरण गर्दै जाँदाखेरि
गर्दै जाँदाखेरि हामी बनाउँछौँ, हाम्रो मूर्ति पक्कै पनि बनाउँछौँ। त्यो समय आउला, जिउँदोमा हामी जीवित रहँदै बनाउँदाखेरि पनि खासै फरक पर्दैन भन्ने चाहिँ लाग्छ। हामी बनाउँछौँ।
अन्त्यमा जाँदा जाँदै के भन्न चाहनुहुन्छ मन्जुल सर आम दर्शक माझमा?
हाम्रो मन्जुल मूर्तिकला केन्द्रमा आएर हाम्रो काम, हाम्रो विचारहरू, हाम्रो अनुभवहरू समस्त दर्शक नेपाली मनहरूसम्म पुर्याउनको लागि तपाईँहरूले यो धेरै टाढाबाट आउनुभएको छ। यसको लागि विशेष गरी Anusandhan TV, Kushal Gaunle YouTube channel, Rajdhani Nepal च्यानलप्रति र तपाईँहरूप्रति पनि हार्दिक आभार व्यक्त गर्दछौँ।